ए पारी फल्या करेला तितो छ, सानो बुवा हाँसेको मिठो छ, सिमसिमे पानीमा। यहाँको स्पेसल कुरा त मैले तपाईँलाई देखाइहालेँ, यो चर्खा भनेर। डर लाग्थ्यो यो थोडा थोडा त नै गएको डर लाग्थ्यो।
पीछे पीछे फिर ऐसे आएगा ना।
बेहुलाको रियाक्सन छुट्टै छ फेरि। ओहो पुरै हेरेको हेरे है, ल हेर त। ओहो छुट्टै छ है, छुट्टै माहौल छुट्टै छ है यहाँ। ल एकदमै स्वागत गर्न आतुर छ मेरो भाइ। ए यो के क्युआर हातैमा रहेछ त।
मेहेन्दीमा क्युआर भन्यो क्या?
भोट त बालेनलाई हाल्ने भनेको थियो, बालेनै आएन। अब कुलमानलाई हाल्ने हो।
कुलमानलाई? ए ल ल ल ल। अनि रासोपाको के छ यता?
कुलमान अब अर्को पनि छ, रासोपा पनि ठिक छ।
रासोपाको ठिक छ? मनको शान्ति आनन्द, आहा कति आनन्द छ है। हेलो अल, नमस्ते, welcome to you all Santosh Rakai vlog. Right now I am here at Chitwan. यहाँ त के हो, सबैजना हो? सबै गोठै हो? यो त गोठमा त यो त यसमा त गोठै अट्दैन त। उहाँ चाहिँ मेरो साडु भाइ, उहाँ चाहिँ सेकेन्ड टाइम नेपाल आउनु भएको, फर्स्ट टाइम पोखरा आउनु भएको रहेछ, सेकेन्ड टाइम आउनु भएको छ नेपालमा विवाहको लागि। कैसा लगा? Best of luck, best of luck, best of luck. ए मिला दिए नि, मिला दिए। ए र फाइनल्ली हामी यहाँ पार्कमा आइपुग्यौँ। आज यहाँको स्पेसल के छ भन्दा चर्खा छ क्या, त्यो चर्खा चाहिँ लाइफमा फर्स्ट टाइम खेल्न जाँदैछु। र welcome to you all in Nepal. यहाँ कैसा लगा, कैसा लगा नेपाल का रोड?
एकदम बढ़िया।
बढ़िया है। हरियाणा से है, हमारा साली है, साली ये भी साली है, प्यारा साली है।
म पनि साली। अब एक्सेप्ट कर लिया। नहीं मेरो भेनाइ हो नि साँच्चै।
हो, चलो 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 चलो, हमारा नेपाल का पार्क ऐसे होता है।
एउटा मात्र मेरो चार चार साली है।
ए हम उमेर तो छोटी है तर हम सबका भेना है। ए उधर वो चल रहा है, जाउँ ल। यो अब हामी खासमा आज स्पेसल्ली उहाँहरू चाहिँ अब मैले पनि मेरो फ्यामिलीहरूलाई स्पेसल्ली घुमाउनको लागि यहाँ चितवनमा फर्स्ट टाइम ल्याएको र स्पेसल्ली उता इन्डियाहरूबाट नै आउनु भएको कारणले त उहाँहरूलाई पनि अलिक बोर लाग्यो भन्ने तरिकाले यसो घुमाउन त भन्ने तरिकाले चाहिँ हामी प्रज्ञाप्रति स्मृति पार्क रामनगर चितवनमा छौँ अहिले। र म मेरो भाइ र हामीहरू छौँ। अब एकदम अहिले यो ट्रेनिङ यही छ है टिकटकको। बहिनी नलजाऊ है, नलजाऊ, लजाउनु हुन्न अरू जे भयो नि। ल ल, ओ दादा त उहाँ पुगिसक्नु भएछ। ल, भरतपुर महानगरपालिका रामनगरमा छौँ हामी अहिले। र पछिल्लो समय यो तपाईँको भरतपुरमा चाहिँ एकदमै यहाँको लिडरले चाहिँ, यहाँको जुन लिडर हुनुहुन्छ रेणु दाहाल दिदी, अब स्पेसल्ली अहिले चर्चामा भएको नाम उहाँ, र अब अरू थुप्रै पनि अरू पनि हुनुहुन्छ होला। स्पेसल्ली रूपमा चाहिँ पिता भएको कारणले गर्दाखेरि उहाँ महानगरको जस यस्तो खतरा तपाईँको एउटा सरसफाइदेखि लिएर तपाईँको हरेक कुराहरूमा चाहिँ एउटा रोड भयो, धेरै कुराहरू एकदमै धेरै चेन्ज भएको छ यो फिफ्थ सिक्स्थ जुन इयर जुन छ ग्यापमा एकदमै बवाल भएर रहेछ। र यहाँ यो अहिले यो म खेल्न जाँदैछु, यो चर्खा भन्छ यसलाई, टक्क मान्छेले हल्लाएर यो खेल्ने पिङ उता खेल्दै पनि हुनुहुन्छ। यो हामी एकछिनमा खेल्छौँ। यो भनेको मेरो फाइनल्ली यो this is my first experience in my life के होइन। So I am so excited here because first time भनिसकेपछि तपाईँहरू आफै कल्पना गर्नुहोस् है। र म अब हजुरहरूलाई तपाईँको भरतपुर जुन बसेनी वरिपरि, त्यसपछि गएर तपाईँको जुन यो भरतपुरभित्र वरिपरि हुनु जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ यो पार्कमा आउनुहोला। यो चाहिँ खासमा यो पूर्व पश्चिम यो जुन मुगलिनबाट यता आइसकेपछि रामनगर भनेर चिन्नु भएन भने पनि तपाईँको यो मेन रोडमै तपाईँको काठमाडौँतिरबाट आउँदाखेरि चाहिँ लेफ्ट साइडमा पर्छ। र यो निकै नै एकदमै राम्रो पार्क पनि रहेको छ। यहाँको स्पेसल कुरा त मैले तपाईँलाई देखाइहालेँ, यो चर्खा भनेर जुन चर्खा देखाइहालेँ है, जस बवाल बनाएर रहेछ। तर गर्नुपर्ने अझ धेरै रहेछ। पहिला धेरै अव्यवस्थित थियो, अहिले व्यवस्थित हुँदै गएको रहेछ। अझ व्यवस्थित हुन्छ यो, अझ बवालै हुने मैले सङ्केत देखाएको छु। ल हेर्नु, जस बेलुका पख टक्क घुम्न आउनको लागि एकदम फ्यामिलीसँग चाहिँ एकदमै one of the finest place होइन, भरतपुरमा भएको यो है। सो सबैजना आउनु होला, आफ्नो ठाउँलाई प्रचार प्रसार गर्नु होला है। ये दर्द हो रहा है,
नहीं,
दर्द तो नहीं हो रहा है, मन में दर्द हो रहा है।
बीवी बीवी को कितना परेशान करते हैं?
अरे हंसो यार सब
थोड़ा थोड़ा।
थोड़ा थोड़ा डर लगते है, थोड़ा थोड़ा तो नहीं कहते हो,
थोड़ा थोड़ा
हाँ, डर लगता है।
डर लगते है।
कितना डर लग,
पीछे पीछे भी ऐसे आएगा ना फिर पीछे।
फ्रंट साइड से तो नहीं आएगा ना, इसलिए
अगर सच बोल दिया तो पीछे भी लगेगा ना फिर।
फ्रंट साइड से नहीं लगेगा, वहाँ पे तो हंसो यार, फोटो में तो लगना चाहिए नहीं,
ठीक है।
मेमोरेबल है, बहुत बहुत मेमोरेबल है हमारे पास।
फोटो में तो लगना चाहिए ना, कुछ भी प्रॉब्लम नहीं है।
हमारा साली और मेरा भाई, हम मैं मैरिज करके 8 साल के बाद हमारा भेंट हो रहा है, मुलाकात हो रहा है।
फोटो हो कि वीडियो हो यो? फोटो वीडियो बना रही है।
तो हम बहुत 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 खुश हो रहा है हमारे।
8 साल
8 साल अगाडि त कहिले भेट भएको थियो?
10 साल
8 साल हमारा ब्याह करके, हमारा मैरिज 8 साल हो गए, 8 साल हो गया।
हमारा 8 साल हो गया है, आपका 10 साल
तुम्हारा
तुम्हारा 11 साल हो जाएगा, 11
हो गया।
11 साल, सरी सरी सरी, 1 साल में छोटा होगा, सरी सरी।
साल हो जाएगा, 11 साल हो जाएगा, 11 साल, 11 साल हो जाएगा, 11 साल
यस्तो चल्दै।
म आज हजुरहरूलाई लोप हुँदै गएको एउटा चर्खा, जुन चर्खा भन्छ जसलाई चर्खा, म आज हजुरलाई देखाउँदैछु र त्यो चर्खा म खेलेर देखाउँछु र हजुरहरूलाई कतिपयलाई ठ्याक्कै याद पनि हुन्छ। हेर्नु है, कतिपयलाई याद चर्खा भन्ने थाहा छैन होला। ल हेर्नुहोस्, यो चर्खा है। चर्खा भनेको स्पेसल्ली रूपमा यो पहिला पहिला दसैँमा चाहिँ यसरी टक्क यहाँ बस्ने, हेर्नु है, म यहाँ बस्छु, यहाँ यसरी बस्छु, यो हेर्नु यो चर्खा, यसलाई चाहिँ चर्खा भन्छ। अनि यहाँ तलबाट चाहिँ तपाईँको मान्छेले यताबाट टक्क यो धकेलिसकेपछि त्यसै गरेर यो कस्तो छ भन्दा यहाँ देख्नु है, यसरी टक्क त्यो पिङ जसरी खेल्छ है। मैले हजुरहरूलाई यो देखाउन खोजेको कस्तो लाग्यो हजुरहरूलाई, र हजुरहरूले यो चर्खा खेल्नु भएको छ कि नै है। म चाहिँ अहिले यो भरतपुरको रामनगर भन्ने ठाउँमा यो पार्कमा अहिले चर्खा खेल्न आएको। ल हेर्नुहोस् है,
होगा होगा होगा।
अहिले म नारायणी किनारमा छु। नारायणी किनारमा म मेरो फ्यामिलीसँग छु र फ्यामिलीसँग आज हामी यो बोटिङ गर्न जाँदैछौँ। अहिले पछिल्लो समय नारायणी किनारमा यो बोटिङ गरेर एकदमै यहाँको जुन यो पर्यटकीय जुन एउटा जुन गन्तव्य छ यो, यसलाई झन् पर्यटकहरूलाई बढाउनको निमित्त यसले एकदम ठुलो सहयोग पनि गरेको छ।
फर्स्ट चाहिँ फोटो भिडियो कसले बनाउँछ?
मैले त्यही भएर म अगाडि बस्छु, यता उता जानु हजुर,
तपाईँको उसलाई मात्रै हो।
म नानीलाई समाउ।
पछाडि जानु आमा, म भिडियो फोटो बनाउँछु।
मम्मी पछाडि बस्नु हो, यहाँ बस्नु आमा।
सायम कहाँ बस्छ?
साइमलाई कुनले समाउने? अनि यो कुद्दाखेरि समाउन सक्छु त मैले यसलाई?
म सक्छु नि साह्रै यो बाबासँगै।
ए समाउनु है।
सनसेट वाले उताबाट।
नढल्कन भयो।
मेरो छोरा नातिहरूलाई
मर्निङ अल। अब आज हामी जन्ती जाँदैछौँ बेहुली लिनको लागि र अहिले बिहान यतिखेर म हेटौँडा बजारमा छु, जुन पूर्वी नेपालको एउटा प्रमुख सहर मकवानपुर जिल्लाको हेटौँडा बजार, जुन चाहिँ एकदमै सफा सहर भनेर पनि चिन्ने गरिन्छ। र म यहाँबाट अब बर्दिवासको यात्रामा अगाडि बढ्दैछु। यो पछिल्लो समय एकदमै लोप हुँदै गइरहेको बाँदर, यो लङ्गुर बाँदर भन्छ भनेर भन्छ यसलाई। एकदमै लोप छ। अरू बाँदर जुन रातो बाँदरहरू छ त्योभन्दा एकदमै रेहर मात्रै देखिने गर्दछ। र यो मैले आज यहाँ देखेँ धेरै पछि, सो हजुरहरूलाई देखाउँदैछु है।
हो भयो।
यता हेर त बुढी, बिचबाट।
मलाई त
हामी बेहुलीलाई हाइज्याक गर्न जाँदैछौँ है। महोत्तरी जिल्लाको बर्दिवासमा हामी भर्खरै आइपुगेका छौँ साथीहरू। अब यहाँ आज विवाहको एकदमै रमाइलो छ। अब हामी आइरहेछौँ यी एकदमै जन्तीहरू। आज उहाँहरूले यो बर्दिवासलाई चाहिँ तताइदिनु हुनेछ है। ओहो, ल माहौल एकदम गरमा गरम छ।
बेहुलाको रियाक्सन छुट्टै छ फेरि। ओहो पुरै हेरेको हेरे है, ल हेर त। ओहो छुट्टै छ है, छुट्टै माहौल छुट्टै छ है यहाँ। ल ऊ एकदमै स्वागत गर्न आतुर छ मेरो भाइ।
समाउनु समाउनु यहाँ समाउनु आउनु पर्यो।
ल ल ल ल ल लयो लयो केटोले लयो ल लयो, तान्यो, अब तान्यो, फस्यो केटो, फस्यो फस्यो है, फस्यो। ल
यस्तै छ हौ गाइज।
म आज एकदमै एक्साइटेड छु साथीहरू, किन भन्दाखेरि म, मेरो मिसेस र मेरो बाबु, मेरो साडु भाइ, मेरो साली आज हामी जनकपुरमा छौँ र जनकपुरको जानकी मन्दिर one of the most एकदम famous temple of Nepal ever होइन। सो राइट now म लाइफको 30औं वसन्त पछाडि चाहिँ म आज जनकपुर धामको दर्शन गरेर जाँदैछु, जानकी मन्दिरको दर्शन गरेर जाँदैछु। So I am very excited here होइन। र अहिलेको अवस्था यस्तो छ साथीहरू है, जनकपुर धामको अहिलेको अवस्था यस्तो छ। ओहो हो, एकदमै के तपाईँको है नेपालीहरू धर्म कर्म भनिसकेपछि अझ स्पेसली रूपमा अझ हिन्दूहरू होइन, हिन्दूहरू भनिसकेपछि त एकदमै तपाईँको एकदमै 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 तपाईँको जुन धर्ममा चाहिँ हामी एकदमै मान्छौँ नि त। सो अब आज कस्तो भन्दाखेरि भोलि रामनवमी पनि परेछ, हामी आएको एउटा लक्केली भन्नुपर्छ होइन। भोलि तपाईँको रामनवमी पनि पर्छ, रामनवमी पर्ने भएको कारणले गर्दाखेरि चाहिँ आज हामी यहाँ ठ्याक्कै आइपुगेका छौँ। ओहो यता
सन्चै छौँ, रुनु हुँदैन भनिदिनु पर्छ।
मन्दिरको बाटो सिधै राम मन्दिर यो बाटो यता।
राम मन्दिर यता, जानकी मन्दिर यता।
राम जानकी मन्दिर यो।
ल thank you so much. उहाँ फेरि बाजुराबाट हुनुहुँदो रहेछ, उहाँ चाहिँ चितवनबाट हुनुहुँदो रहेछ। ल है, जहाँ भने हामी नेपाली होइन। ल त है, ल ल हामी अब यतातिर राम मन्दिर, यतातिर जानकी मन्दिर। अब हामी पहिला राम मन्दिर जान्छौँ है। यतातिर अवस्था यस्तो छ है। ओहो हो, यहाँ त एकदमै रमाइलो रहेछ यार। ओ my God, हेर त, एकदमै एकदमै आउने बहुत ठुलो ढोको थियो है, चाह पनि थियो। आज फाइनल्ली आइ पनि पुगिसक्यो। यो चाहिँ स्पेसली रूपमा यतातिर यो के मन्दिर, राम ताल, राम ल ताल को अवस्था एकदमै उस्तो साथीहरू, पुरै ठेलमठेल छ हेर्नु त। पुरै नै धकेलो न नै धकेलो। म अहिले सर्लाहीको लालबन्दी बजारमा छु। यहाँ म हजुरहरूलाई म यहाँ खाजा खानको लागि रोकिरहेको थिएँ। यो यतातिर डोसा बनी पनि रहेको छ र यतातिर अहिले यो टक्कै एनपिएल यता टक्कै हेरेर बसिराख्नु भएको छ भाइहरू है। तर यतापट्टि चाहिँ टक्कै यो बेलुका कति बजीसम्म खोल्नुहुन्छ दाइ?
हामी 8-9
8-9 बजीसम्म हो? ए अनि ओहो ल हजुर, ओहो ल यहाँ मैले त यहाँ यस्तो देख्दैछु है। यता हर्क साम्पाङ, बालेन शाह पुरै फोटो राखिराख्नु भएको छ दाइले। कुलमान दाईको फोटो पनि रहेछ यहाँ ल। र अर्को हाम्रो एमा बुद्धको रहेछ, विशेष बिपीको गिरिजाको रहेछ, मदनको रहेछ, बिपिने होइन, बिपिने हो, बिपिने मदन, त्यसपछि गएर हाम्रो लक्ष्मी प्रसाद देवकोटा, त्यसपछि गएर हजुर बलभद्र कुँवर, त्यसपछि उता अमरसिंह थापा र पृथ्वीनारायण शाहको फोटो रहेछ है यहाँ टक्क।
होइन, गिर्जा होइन, बिपी नै हो। हजुर, बिपी मदन, बलभद्र कुँवर, बलभद्र कुँवर, अमरसिंह थापा,
दाइ यो किन यो हजुरलाई किन राख्न मन लाग्यो?
यो आफ्नो मनपर्ने व्यक्ति।
मनपर्ने व्यक्ति भएर?
हजुर
ए भनेपछि एकदम हर्क साम्पाङ पनि एकदमै मनपर्छ,
हजुर, सबै मनपर्छ। यहाँ चाहिँ सबै आइडलहरू हो।
आइडलहरू हो?
हजुर,
ए गुड गुड। किन हर्क साम्पाङ चाहिँ किन मनपर्छ हजुरलाई?
उहाँ काम देख्यौँ।
काम देखेर?
हजुर,
अनि बालेन शाहको चाहिँ के मनपर्छ हजुर?
भिजन छ उहाँको, देश बचाउने भिजन छ।
भिजन छ है। ए अनि हाम्रो कुलमान सरको
उहाँ त अब उहाँ पनि राम्रो व्यक्ति हो।
है, त्यही त।
हजुर,
अनि एमा बुद्ध त अब उसको जे होस् हामी सबैलाई मनपर्छ, उहाँहरू त लगभग लगभग सबैलाई नै मनपर्छ है।
यताको सबै शहीद हो। हजुर, नयाँ पुस्ता हो, नयाँ पुस्ताले केही गर्छ भन्ने आशले हो।
त्यही त यो ठ्याक्कै देख हो है, हो हो, हामी पनि नयाँ पुस्ता हो होइन।
हजुर हजुर हजुर।
हो। अब आउने चुनावमा भोट कसलाई हालिन्छ त?
अब भोट त बालेनलाई हाल्ने भनेको थियो, बालेनै आएन। अब कुलमानलाई हाल्ने हो।
कुलमानलाई?
अँ, कुलमान अब अर्को पनि छ, रासोपा पनि ठिक छ।
ए ल ल ल ल। अनि रासोपाको के छ यता? रासोपाको ठिक छ।
हजुर, रासोपाको म हस् हस् हस्, होइन, हजुर हजुर हजुर, यो राख्नुको उद्देश्य पनि यही हो कि नयाँ युवालाई अलिकति प्रेरित होस् भनेर यो राखेको हो खास हामीले।
ल नयाँ काम गर्ने मान्छेलाई भोट हाल्नुपर्छ है हामीले है। युवाले हामी युवाले सजग गराउने हो के? हो हो हो, त्यही त मलाई एकदम खुसी लाग्यो।
हजुर
जस अब यो कस्तो भन्दाखेरि म यो तराईको क्षेत्रतिर अहिले यो फर्स्ट सेकेन्ड टाइम हो खासमा म यसो डुलिरहेको थिएँ।
हजुर,
अनि कतिपय कुराहरू चाहिँ अलिक मलाई चित्त पनि बुझेन कि कस्तो भन्दाखेरि फोहोरहरूको कुरा भयो, अनि अलि अझ कति पछाडि छ त भन्ने जस्तो के साथीहरूले पनि देखाइराख्नुहुन्छ।
अझ मधेस अझ पछाडि रहेछ जस्तो मलाई अनुभूति भयो कि मैले बाटो बाटो हेर्दाखेरि पनि।
होइन, पछाडि छ। यो अहिले अब 6 लाइन बाटो हुँदैछ नि त, यो बिस्तारै अब केही होला भन्ने आश हो।
हजुर
अब यहाँसम्म त आइसकेको छ, अब यहाँबाट सुरु अझै हुनै बाँकी छ।
त्यही त नि, त्यही त नि। यहाँ तपाईँको विकास गर्नको लागि यहाँको राजनीति चाहिँ अलि बढी नै अलि एकदमै बहुत कचिलो छ।
राजनीतिक कचिलो एकदम खराब छ।
तपाईँहरू जस्ता युवा हुनुहुन्छ त अब युवाहरूले चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो गाउँघरतिर त उही सूर्य र रुख भन्दा भन्ने हाम्रो बाबाआमालाई त्यही मात्रै थाहा छ के, को उड्छ के गर्छ कसैलाई थाहा छैन, भत्ता दिए पुगिहाल्यो, त्यस्तो छ नि त।
ए रुख भने हजुर हजुर एकदम। बुढोपाकालाई त्यही नै भइरहेको छ।
हो त्यसैको फाइदा उठाइरहन्।
अब अहिले गाउँ गाउँमा प्रचार गर्न जाँदाखेरि पनि कसले पाल्छ कसले भोट दिन्छ त सूर्यले भन्छ। अब सरकारको ढुकुटीबाट दिएर अनि व्यक्तिगत दिए जस्तो कुरो गरिन्छ नि।
हो हो नि, हो। त्यही भएर तपाईँ हामीले चाहिँ युवाहरू छ नि, अब यहाँको जे होस् एउटा युवा हुनुहुन्छ हजुर पनि, हामीले चाहिँ हाम्रो परिवारलाई र हाम्रो समाजलाई पनि हामीले यो अब एक तरिकाले हामीले बुझाउन आवश्यक छ क्या अब, किनकि अब यो बेला भनेको हामीले चेन्ज गर्ने बेला हो कि होइन।
हजुर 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 समाजलाई हजुर हजुर एकदम हजुर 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 एकदम हजुर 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 हजुर
अब हाम्रो हातमा छ कि अब के गर्ने, पहिला उनीहरूको हातमा थियो, अब हाम्रो हातमा छ, हामी सबैतिरबाट लाग्नुपर्छ।
हुन्छ
र स्पेसल रूपमा म फोहोरको बारेमा पनि आवाज उठाउँछु र यो जति पनि तपाईँहरूले यहाँ जस्तै तपाईँको अगाडि कुनै फोहोर हुन्छ भने अब यो सबै सफा गरिदिनु होला, अथवा
हस्। होइन, यहाँ त हामीले उठाउँछौँ, हामीसँग दुईवटा डस्टबिन छ।
डस्टबिन हो, त्यही त डस्टबिन पनि देखेँ मैले।
छ, हामीसँग सबै छ, हामी उठाएर लाने गर्छौँ।
त्यही त।
हाम्रो घर चाहिँ अझै टाढो हो।
ए हजुर, हजुरको शुभ नाम?
हाम्रो अक्षय विश्वकर्मा।
अक्षय विश्वकर्मा। ए ल, नेपालमा केही गरेर राख्नु भएको छ, thank you so much हजुरलाई।
हजुर हजुर 8 वर्ष भइसक्यो सर यहाँ गरेको, वर्ष दिन भयो।
राम्रो छ, 8 वर्ष भयो,
हाम्रो दुईवटा पसल अझै उता तल छ।
जस राम्रो छ नि, नेपालमा गर्नेहरूको लागि राम्रै छ।
राम्रो 6-7 जनाको परिवार छौँ हामी, यसैमा छौँ बिजी।
ए है,
हजुर, 7 जनाको परिवार यसमै बिजी छौँ हामी।
हस् ल, thank you so much. हस् हस् ल।
हस्, धन्यवाद।
भएन भने त के गर्नु?
त्यो त 1 तोला हो,
मैले एक तोला
भएन भने
1 रुपियाँको डलर लिएर 1 तोला।
मैले एक तोलाको दिइसकेँ।
अस्मिता खै, मलाई अस्मिता चाहियो भयो नि यो।
उसलाई भएपछि भइहाल्यो नि, उसलाई भयो भने नि क्या।
उसलाई भएन।
ए लिएको लिएछिन है, लिएको लिएछिन।
रमाइलो हो क्या।
अस्मिता खै त
खै अस्मिता, ऊ अस्मिता
मेरो पैसा लिएर
उसले त हो नि, जे गरे नि होइन, रमाइलो मात्रै हो नि।
ए
ल।
के हो यो त?
भने खै त।
यो त मेसिन जस्तो छ त, जति हाल्यो त्यति जान्छ त।
ल नानी, जति हाल्यो त्यति।
होइन दिने
ए म फिर्ता दिन्छु तपाईँलाई, सबै दिनु न।
रमाइलो गरे क्या,
आफ्नै बुहारी जान्छ।
ल सबै त्यो
हो ल,
कति बेर त मान्छ ल।
अझ अझ एटिएम एटिएम। ए भएन है यो तरिकाले त, यो तरिकाले यो घरै जाला जस्तो छ यार।
अस्मिता जो माथि छ मेरो।
यो टाउको उठेन, टाउको
तिमीलाई एटिएम दिन्छु भनेको छ बुढाले, ल अब छोड, एटिएम दिन्छु रे।
भयो रे ल भयो रे।
यस्तो त 10 तोला 10 तोला सुन छ त्यही राख, धेरै दिन सकिएन
रमाइलो।
त्यत्रो 10 तोला सुन। ए मागे मागे छिन् नि, हेर त, मागे मागे छिन् त।
मलाई पहिले भन्नु पर्ने नि तपाईँहरूले। मलाई क्यासै सक्यो, अब कहाँ जानु म अब? खै क्युआर देऊ, तिम्रो क्युआर खै यहाँ?
ए यो के क्युआर हातैमा रहेछ त।
मेहन्दीमा क्युआर भन्यो क्या?
विश्व रेकर्ड राखौँ भएन। ल नि ए आमा हेर त, एटिएम खाएको खाइछ त, एटिएमले खाएको खाइछ। ए उठ्यो उठ्यो उठ्यो। ओ ल हेर्नुहोस् हेर्नुहोस्, ल हेर्नुहोस्।
सर्भिस छैन खोल्ने केही त छैन।
नारायणी एकछिन जाम्ला, सबजनालाई लिएर जाम्ला भनेको।
खोल्दै खोल्दैन।
यो खोल त, यो खोल त सुशान्त, सुशान्त यो थोरै तल गर न, उयो गर त।
सुराबा साह्रै नि साहसी, खुट्टै ठाउँमा छैन बुहारी आएसी। सम्झिने पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। साह्रै नि साहसी, खुट्टै ठाउँमा छैन बुहारी आएसी। सिमसिमे पानी जसले बेमान गर्छ कि जिन्दगानीमा। ए सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। ल हो, ल हो, ल हो, ल हो। ए नाच्यो झिल्के नाच्यो, ए बारुली कम्मर भाँच्यो, ए नाच्यो झिल्के नाच्यो, ए बारुली कम्मर भाँच्यो, ए नाच्यो नाच्यो नाच्यो, ए नाच्यो नाच्यो नाच्यो, ए ल है ल है ल है, ए ल है ल है ल है, ए ल है ल है ल है। ए पारी फल्या करेला तितो छ, सानो बुवा हाँसेको मिठो छ। सम्सिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। ए करेली तितो छ, सानो बुवा हाँसेको मिठो छ। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। ए सिमसिमे पानी जसले बेमान गर्छ कि जिन्दगानीमा। ए चट्ट ल हो ल हो ल हो, ए नाच्यो झिल्के नाच्यो, ए बारुली कम्मर भाँच्यो, ए नाच्यो झिल्के नाच्यो, ए बारुली कम्मर भाँच्यो, ए ल है ए ल है ए ल है ए ल है ए ल है।
ल आज चाहिँ के होला आज के होला?
आज ए माली गाई गोठैमा पसेको, बुहारी हो क्या आज भोकैमा बसेको। ए पानीमा जसले गर्छौ कि जिन्दगानी। ओ नाच ए नाच ए नाच ससुराबा नाच ए नाच ए नाच ए नाच ए नाच ए नाच। ए सानो बुवा हाँसे नि हुने हो, मैलो लागे साबुनले धुने हो। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। ए हाँसे नि हुने हो, मैलो लागे साबुनले धुने हो। ए सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। ए सिमसिमे पानीमा जसले बेमान गर्छ। ए बल्ल ए ए ए ए बल्ल दिन, ए बल्ल दिन साना बुवाको आएको छ, डलरले भुँडी पो लाएको छ। पानीमा जसले बेमान गर्छ जिन्दगानीमा। ए सानबाको आएको छ, अस्ट्रेलियन डलरले भुँडी पो लाएको छ। सिमसिमे पानीमा जसले बेमान गर्छ जिन्दगानीमा। ए सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। ए किन ए किन ए ए किन र हामीलाई नटेर्ने, साली पासी हामीलाई नहेर्ने।
एकछिन चाहिँ
सिमसिमे